दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर आज पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार निकै महत्त्वपूर्ण छन् दर्शकबिन, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। टुडे नेपाली न्युजमा नयाँ हुनुहुन्छ भने कृपया हामीसँगै सब्सक्राइब गरेर जोडिनुहुनेछ। देशभरका विभिन्न राजनीतिक घटनाक्रम, राजसभाको महाधिवेशनको हुलदुङ्गा, साथै सरकारले गर्ने प्रदेश खारेजीको प्रस्तावले यतिखेर राजनीतिमा तरङ्ग वितरङ्ग, एमाले लगायतका दलहरूले गम्भीर आपत्ति, मधेसवादी दलहरू आक्रोशित, यसबारेमा जानकारी दिनेछौँ। स्वर्णिम वाग्लेले ल्याएको बजेटमा विभिन्न आशंका गर्ने ठाउँ र रवि र बालेन शाहको सम्बन्ध झन मजबुत भएको छ, यसबारेमा पनि जानकारी दिनेछौँ। र पक्राउ परेका नेताहरूको महत्त्वपूर्ण अपडेट आजको समाचारमा। ओली समेत मुछिए पासपोर्ट काण्डमा र को को नेता पक्राउ पर्दैछन् आजको अपडेटमा जानकारी दिनेछौँ, हामीसँगै रहनुहोस्। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु पौडेलका तर्फबाट सर्वोच्च अदालतमा दायर गरिएको बन्दी प्रत्यक्षीकरणको रिटमाथि सुनाई यही असार 16 गते हुने भएको छ। पौडेलकी श्रीमती दोमाया पौडेलले उनलाई गैरकानुनी रूपमा थुनामा राखिएको उल्लेख गर्दै यही असार 10 गते अदालतमा रिट निवेदन दिएकी थिइन्। उक्त रिटका सम्बन्धमा न्यायाधीश श्रीकान्त पौडेलको इजलासले असार 16 गते महाधिवक्ताको कार्यालयसँग लिखित जवाफ माग गर्ने र असार 16 गते नै सुनाइ गर्ने आदेश दिएको हो। उपाध्यक्ष विष्णु पौडेललाई सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा यही असार 8 गते सुर्खेतबाट पक्राउ गरी यही असार 9 गते विशेष अदालत काठमाडौँ उपस्थित गराइएको थियो। विशेष अदालतले अनुसन्धानका लागि 7 दिन हिरासतमा राख्न अनुमति दिएको छ। नेता विष्णु पौडेल विरुद्ध सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान गरिराखेको छ भने उनलाई अब कानुनी हिरासतमा केही समय लामो समय बस्नुपर्ने सम्भावना देखिएको छ, जसले गर्दा विष्णु पौडेललाई निकै ठुलो तनाव सिर्जना भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने सुकुम्बासीहरूले 2 महिना पुग्दासम्म आफूलाई व्यवस्थित नगरिएको भन्दै आन्दोलित बनेका छन्। काठमाडौँ महानगर क्षेत्रको विभिन्न जोखिमयुक्त बस्तीबाट हटाइएका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई राखिएको होल्डिङ सेन्टर खाली गर्ने समय अवधि थपिएको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले सूचना जारी गर्दै यसअघि आज असार 12 गतेसम्म तोकिएको समय अवधि बढाएर असार 19 गतेसम्म पुर्याएको छ। समितिका अनुसार वैशाख 12, 13, 19 र 20 गते काठमाडौँ उपत्यकाको विष्णुमती तथा मेचका धोबीखोला किनारमा विभिन्न जोखिमयुक्त बस्ती हटाउने क्रममा टुडीखेल स्थित होल्डिङ सेन्टरमा राखिएका परिवारलाई सरकारले तोकेको मापदण्ड अनुसार पुनः व्यवस्थापनका लागि घर भाडा रकम उपलब्ध गराइने व्यवस्था गरिएको छ। यसका लागि सम्बन्धित व्यक्तिले आफ्नो नाममा रहेको ब्याङ्क खाताको विवरणसहित तोकिएको ढाँचामा निवेदन भरी असार 15 गते गोदावरी स्थित दशरङ्ग रङ्गशाला उपस्थित भएर निवेदन पेश गर्नुपर्ने सूचनामा उल्लेख छ। समितिले यसअघि असार 12 गतेभित्र होल्डिङ सेन्टर खाली गरी आफ्नै व्यवस्थापनमा जान आग्रह गरेको थियो, तर भाडामा प्राप्त गर्ने प्रक्रियाका कारण समय अपुग भएको गुनासो आएपछि म्याद थप गरिएको जनाएको छ। समितिले थपिएको समयभित्र घर भाडा रकम प्राप्त गर्ने प्रक्रिया पूरा गरी असार 19 गतेभित्र होल्डिङ सेन्टर खाली गर्न सम्बन्धित सबैलाई आग्रह समेत गरेको छ। आउनुहोस् दर्शकबिन, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले स्थानीय तह र राष्ट्रिय सभालाई गैरदलीय बनाउने विषयलाई बहसमा ल्याएको छ। चितवनमा आयोजित पार्टीको पहिलो महाधिवेशनमा प्रस्तुत राजनीतिक प्रतिवेदनमा राष्ट्रिय सभा गैरदलीय विशेषज्ञ सभा बनाउने एजेन्डा अगाडि सारिएको छ। पार्टीको अर्थ राजनीतिक प्रस्तावना दलविहीन स्थानीय तहबारे उल्लेख गरिएको छ। राजसभाले प्रतिनिधि सभाको चुनावी वाचापत्रमै स्थानीय तहमा गैरदलीय प्रतिस्पर्धाको व्यवस्था गर्ने एजेन्डा ल्याएको थियो। राष्ट्रिय सभालाई पनि गैरदलीय बनाउने विषय महाधिवेशन मार्फत अगाडि सारिएको हो। राजसभाका तत्कालीन उपसभापति डाक्टर स्वर्णिम वाग्लेले ल्याएको अर्थ राजनीतिक प्रस्तावनामा सांसद मन्त्री नबन्ने प्रणाली पनि राजसभाले बहसमा प्रवेश गराइसकेको उल्लेख छ। 59 सदस्यीय राष्ट्रिय सभामा 3 जना मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुने संवैधानिक व्यवस्था छ। बाँकी 56 जना प्रदेशसभाका सदस्य, गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिका प्रमुख र उपप्रमुख रहेको निर्वाचन मण्डलद्वारा निर्वाचित हुन्छन्। प्रदेशसभा र स्थानीय तहका जनप्रतिनिधिमा राजनीतिक दलको पकड हुने भएकाले राष्ट्रिय सभामा राजनीतिक दलले तोकेको उम्मेद्वार मात्रै निर्वाचित हुने गरेका छन्। राष्ट्रिय सभाको उम्मेद्वार हुने व्यक्तिले निर्वाचन मण्डलमा समावेश गरेका मतदाता मध्येबाट एक प्रस्तावक र एक समर्थक खोज्नुपर्ने कानुनी व्यवस्था रहेको छ। त्यसले पनि राष्ट्रिय सभामा राजनीतिक दल बाहिरबाट स्वतन्त्र ढंगले उम्मेद्वार बन्न अप्ठ्यारो छ। संविधान र कानुनले स्वतन्त्र रूपमा उम्मेद्वार हुनबाट बन्देज गरेको छैन। मतदाता प्राय सबै राजनीतिक पार्टीका भएपछि पार्टीको साथ र समर्थन बिना स्वतन्त्र उम्मेद्वार राष्ट्रिय सभामा पुग्न सम्भावना नरहेको राष्ट्रिय सभाका पूर्व सांसद, पूर्व सदस्य एवं वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारीले बताएका छन्। राजसभाले एकपछि अर्को नयाँ विषय ल्याइरहेको छ। संविधानले गरेका व्यवस्था, अभ्यास, त्यसले दिइरहेको परिणाम विश्लेषण नगरी 81 विभिन्न प्रस्ताव बहसमा ल्याइरहेको देखिन्छ। यसले संविधान पुनर्लेखनको स्थिति देखाइरहेको छ, जुन अहिले सम्भव देखिँदैन। प्रदेश सभाको खारेजी, राष्ट्रिय सभा र स्थानीय तहलाई गैरदलीय बनाउने, सांसदलाई मन्त्री नबनाउने विषयका लागि संविधान संशोधन आवश्यक हुने अधिकारीले बताएका छन्। अहिलेको संविधानले मन्त्री हुन सङ्घीय सांसद बन्ने पर्नेमा जोड दिएको छ। संविधानमा सङ्घीय संसद सदस्य नभएको व्यक्ति मन्त्री हुन पाउने तर 6 महिनाभित्र संसद सदस्य बन्नुपर्ने व्यवस्था छ। त्यसैले अहिलेको संविधान अनुसार सङ्घीय संसद सदस्य नभएको व्यक्ति 6 महिनाभन्दा बढी मन्त्री हुन मिल्दैन। राजसभा नेतृत्वको सरकारले संविधान संशोधनका लागि तयार गरी थालिसकेको छ। संविधान संशोधनका लागि एजेन्डा पहिल्याउन कार्यदल गठन गरिएको छ। तर राजसभा आफैले एकपछि अर्को नयाँ विषय बहसमा ल्याउँदा संविधान संशोधनमा राजनीतिक दलहरूबीच सहमति बन्ने सम्भावना क्षीण हुने जाने वरिष्ठ अधिवक्ता अधिकारीले बताएका छन्। संविधान संशोधनका लागि प्रतिनिधि सभासँगै राष्ट्रिय सभामा पनि 2/3 बहुमत आवश्यक पर्छ। प्रतिनिधि सभामा राजसभा 2/3 नजिक छ, तर राष्ट्रिय सभामा राजसभाको प्रतिनिधित्व छैन। प्राध्यापक कृष्ण खनाल राजसभाको सुरुदेखि नै संविधानप्रति रिजर्भेसन रहेको र त्यसैको निरन्तरता महाधिवेशनमा पनि आएको बताउँछन्। एकपछि अर्को गरी संविधानका धेरै विषय चलाउने चाहनालाई उनी राजसभाको अन्तर्विरोधको अभिव्यक्ति दिएका छन्। संविधान निर्माणमा राजसभाको संलग्नता छैन, त्यही भएर कता कता पूर्ण स्वामित्व लिन गाह्रो मानेको देखिन्छ। अर्कातिर यही संविधानभित्रबाट चुनाव जितेर आएको छ, संविधानको प्रक्रियाबाट हिँड्नु परेको छ। अर्कातिर नयाँ गरे भनेर देखाउनु पनि परेको छ। अन्तर्विरोध देखिन्छ। अहिले राजसभा एक्लैले संविधान बदलिहाल्ने राजनीतिक परिस्थिति नरहेकाले लोकप्रिय मुद्दा उठाइरहने रणनीति लिएको हुन सक्ने उनले स्पष्ट पारेका छन्। स्थानीय तहमा गैरदलीय चुनावको बहस भने नयाँ होइन। 2072मा संविधान निर्माणकै बेला केही राजनीतिक दलले स्थानीय तहको चुनावलाई राजनीतिक दलभन्दा बाहिर राख्नुपर्ने मुद्दा उठाएका थिए। लामो समयदेखि राजसभाले यही मुद्दा उठाएको हो। राजसभाले चुनावी वाचापत्रमा संविधान संशोधनको न्यूनतम अवधारणामा स्थानीय सरकार गैरदलीय हुने विषय राखेको थियो। पार्टीको पहिलो महाधिवेशनमा पार्टी सभापति रवि लामिछानेले प्रस्तुत गरेको राजनीतिक दस्तावेजमा राष्ट्रिय सभालाई गैरदलीय विशेषज्ञ बनाउने र उपराष्ट्रपतिलाई राष्ट्रिय सभा अध्यक्ष बनाउने विषय छ। प्रतिवेदनको संविधान संशोधनमा हाम्रो फरक धारणा शीर्षकमा लामिछाने निर्वाचित कार्यकारी, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, प्रदेशसभा र प्रदेश सरकारको पुनर्संरचनाको पक्षमा आफूहरू रहेको उल्लेख गरेका छन्। तत्कालीन उपसभापति डाक्टर स्वर्णिम वाग्लेले प्रस्तुत गरेको पार्टीको अर्थ राजनीतिक प्रस्तावनामा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, सांसद, मन्त्री नबन्ने प्रणाली, दलविहीन स्थानीय तह, स्थानीय तहको संख्या 1/3 कटौती, प्रदेशसभाको खारेजीसहित संघीयताको पुनर्संरचना, न्याय परिषद लगायत अन्य संवैधानिक अङ्गहरूको आमूल सुधार र मान्यता प्राप्त राजनीतिक दलको पारदर्शी कोष भरण जस्ता शासकीय सुधारका एजेन्डा राजसभाले बहसका लागि प्रवेश गराइसकेको छ। वाग्लेले हाम्रो संख्या र सामर्थ्य पुगेको दिन वर्तमान संविधानको परिमार्जन गर्नेछौँ भन्ने उल्लेख गरिएको छ। संविधान निर्माणका बेला मुख्य रूपमा मधेस केन्द्रित दलले स्थानीय तहमा दलविहीन व्यवस्था गरिनुपर्ने वकालत गरेका थिए। जनता समाजवादी पार्टी नेपाल अहिले पनि त्यसको पक्षमा देखिन्छ। जसोमा नेपालका अध्यक्ष उपेन्द्र यादवले स्थानीय तहलाई विकास निर्माणको संस्थाका रूपमा विकास गर्न दलीय राजनीतिबाट मुक्त गर्दा राम्रो हुने बताएका छन्। यता भने सरकारले प्रदेश खारेजको जुन प्रस्तावना ल्याएको छ त्यसको भने मधेसवादी दलहरूले नै विरोध जनाएका छन् र अन्य विभिन्न राजनीतिक दलहरूले यो सरकार उल्टो बाटो हिँड्न खोजे देशभरि आन्दोलनको आँधीबेरी ल्याउने चेतावनी दिएका छन्। प्रदेश खारेज गर्न भने सरकारलाई त्यति सजिलो छैन। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार प्रतिपक्षीसँग पञ्चायतमा भन्दा निकृष्ट र घटिया ढङ्गले व्यवहार गरिराखेको बताएका छन्। निर्वाचन समीक्षा तथा पार्टी पुनर्गठन सम्बन्धमा सुझाव सङ्कलनका लागि पोखरामा आयोजित गण्डकी प्रदेश स्तरीय भेलालाई भर्चुअल सम्बोधन गर्दै अध्यक्ष ओलीले यस्तो टिप्पणी गरेका हुन्। सरकार जनताको सेवक नभई शासक बन्न खोजिरहेको आरोप लगाउँदै ओलीले प्रतिकूल परिस्थितिमा पार्टी कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल केन्द्रित गर्न भेलामा सहभागी नेता कार्यकर्तालाई आग्रह समेत गरेका छन्। उनले वर्तमान सरकार जर्मनीमा जाने र इटलीमा मुसोलिनीले गरे जस्तो देशमा द्वन्द्व निम्ताउन खोजिरहेको आरोप लगाएका छन्। हिटलर र मुसोलिनी आफ्ना कदमका कारण पतन भएका थिए। दमन र अत्याचार विरुद्ध जनविस्फोट हुन्छ, उनीहरू पराजित हुन्छन्। ओलीले आफूहरूमाथि झुट्टा आरोप लगाई कृत्रिम ढङ्गले पराजित गरिएको दावी गरेका छन्। उनले एउटा निर्वाचन हार्दैमा सुदृढ सङ्गठन र व्यापक जनाधार रहेको नेकपा एमालेका नेता कार्यकर्ता निराश नहुने जिकिर समेत गरेका छन्। सरकार अपदस्थ गर्ने र सत्ता कब्जा गर्ने षड्यन्त्र अन्तर्गत भदौ 23 बच्चा हत्या र 24 गते आगजनी गरिएको बताउँदै उनले आफूमाथि बच्चा हत्याको झुटो आरोप लगाइएको बताएका छन्।